अब सरकार र सम्बन्धित हाम्रो सडक डिभिजन पूर्ण रूपले लागिरहेको छ। अब यो हामी आज बेलुका र भोलि बिहानसम्म, भोलिसम्ममा चाहिँ यो बाटो खुलाउनेमा लागिरहेछ। अब दीर्घकालीन रूपमा के गर्ने भन्ने पनि हाम्रो अध्ययन हुन्छ र अहिले तत्कालको लागि चाहिँ यो जुन ट्र्याक छ त्यसैलाई चाहिँ ओपन गरेर बाटो खुलाउनेतिर हामी लागिरहेछौँ। अब विकल्पको रूपमा दीर्घकालीन चाहिँ स्थायित्व हुने गरेर यसको अध्ययन हुन्छ, अध्ययन गर्छौँ। त्यसलाई विकल्प कताबाट छिटो हुन्छ र अलि स्टेबल हुन्छ, त्यतैबाट हामी चाहिँ अध्ययन गरेर अगाडि बढ्छौँ। अब इलाममा ठुलो डिजास्टर भएको छ होइन, यो मौसमको एउटा ठुलो अतिवृष्टि भएको कारणले जुन डिजास्टर भयो त्यसको लागि सरकारले सबै किसिमको चाहिँ राहत वितरणदेखि लिएर रेस्क्युदेखि लिएर सबै कुरा तत्काल गरेको छ। अब त्यही भएर इलाम जिल्लालाई हामीले सङ्कटग्रस्त क्षेत्र भनेर पनि घोषणा गरेका छौँ। त्यो सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेपछि इलाम जिल्लालाई प्राथमिकतामा राखेको भन्ने सरकारको चाहिँ जुन मेसेज दिन पनि खोजेको र यसलाई गर्नुपर्ने सम्पूर्ण काम राहतको लागि, पुनर्स्थापनाको लागि सबै काम सरकारले गर्छ र सबै निकायहरूबाट, सुरक्षा निकायबाट, स्थानीय निकायबाट र यो चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि प्रोएक्टिभली यहाँ चाहिँ राहत वितरण गर्ने, पुनर्स्थापनाको कामहरूमा सहयोग गरिराख्नु भएको छ। अनि स्थानीय निकाय, सरकार, प्रदेश सरकार, स्थानीय सरकार पनि एकदम प्रोएक्टिभली लागिराख्नु भएको छ। सबै चाहिँ राम्रो कोअर्डिनेसनमा काम गरिराख्नु भएको भन्ने यहाँ भर्खरै पनि मैले ब्रिफिङ दिएँ। सिडिओ साहबदेखि लिएर सबैजना या मेयर, वडा सबैजना लाग्नु भएको छ। मुख्य गरेर पूर्वाधारलाई रिस्टोर गर्ने र पुनर्स्थापन गर्ने हो। अब धेरै चाहिँ यो विभिन्न ठाउँमा बाढीले चाहिँ विस्थापित भएको छ, घरहरू बगाएको छ, उहाँहरूलाई पुनर्स्थापना गर्ने र राहतहरू वितरण गर्ने कुरा नै मुख्य कुरा हो। जति पनि चाहिँ ल्यान्डस्लाइडबाट, पहिरोबाट पुरेर बित्नु भएको छ, उहाँहरूलाई राहत दिने कुराहरू सरकारले सुरु नै गरिसकेको छ, दिइ नै सकेको पनि छ। केही बाँकी चाहिँ विभिन्न कारणले बाँकी पनि होला होइन, र घाइतेहरूलाई उपचार गर्नेदेखि लिएर सबै कुराहरू चाहिँ सरकारले गर्छ।
हाम्रो घटनाको क्षतिपूरण भयो।
सर, यो चाहिँ यो हामी झापाबाट भोलिन्टियर ग्रुप अनि वडा अध्यक्षज्यूसँग फोन गरेर उहाँले त्रिपाल गराइदिनु भयो।
मिलाउनु होला प्रोटोकल। यता।
अनि यहाँ चारवटा।